आजको दिनमा म नेपाली कांग्रेसको महामन्त्रीको उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु, तर त्यो विषय गौण हो। 14औं महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन। यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट कांग्रेसको मूल अनुहार, कांग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न। हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो। हामी कोही केही नभएर केही हुँदैन, तर कांग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ। 2060 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एकातिर राजा एकातिर माओवादी भएको बेलाको त्यो दिनहरू सम्झौँ, धेरै पुरानो दिनहरू पनि होइन। गणेशमानजीको सङ्घर्ष, बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टी, यी थुप्रैबाट प्रेरणा लिने हाम्रो आफ्नो पक्षहरू छन्। तर हामी सबैले काम गरेको त्यही 60 सालको आन्दोलन सम्झौँ। 60 सालको आन्दोलनको बेलामा हामीले काठमाडौँको नागरिकलाई, देशभरिको जनतालाई के भनेको? यो आन्दोलन सफल भइसके पछाडि सुखका दिनहरू सुरु हुन्छ, तिम्रो जीवनमा बदलाव आउँछ, अँध्यारोबाट उज्यालोतर्फको हाम्रो यात्राहरू दह्रोसँग अगाडि बढ्दछ हामीले भन्यौँ। आन्दोलन सफल भयो। अनि हामीले के भन्यौँ? आन्दोलन सफल भएपछि हामीले भन्यौँ अब शान्ति प्रक्रिया टुङ्गिन्छ, सबै कुरा टुङ्गिन्छ, टुङ्ग्यो। अनि हामीले के भन्यौँ? अब संविधान सभाको चुनाव हुन्छ, सब ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब संविधान बन्छ अनि सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब चुनाव हुन्छ, सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब कुनै एउटा पार्टीले बहुमत ल्याउँछ अनि ठिक हुन्छ भन्यो, भयो? भएन। देशभरिको युवाहरू, काठमाडौँका युवाहरू, युवा मात्र होइन, आम नागरिकको बिचमा गयो भने यति ठुलो निराशा छ। चुनावदेखि चुनावको गोलचक्करमा देश घुमेर मात्र हुँदैन। चुनाव हुन्छ पर्सि मङ्सिरमा, हामी सबै के भन्छौँ भने कांग्रेसले चुनाव जित्नुपर्छ, जित्छ चुनाव। तर चुनाव जितेपछि के? चुनाव त कहिले हामी जितेका छौँ, कहिले हारेका छौँ। नागरिकलाई अहिले चुनाव जित्ने कुरा होइन, नागरिकलाई एउटा भरोसा चाहिएको छ। यत्रो लामो 12, 14, 15 वर्षको सङ्क्रमण पछाडि एउटा भरोसा चाहिएको छ, केही ठिकठाक हुन्छ, केही कुरा बदलिन्छ, योभन्दा राम्रो हुन्छ। युवालाई एउटा भरोसा चाहिएको छ कि मेरो जीवनकालमा नेपाल बदलिन्छ भन्ने एउटा विश्वास चाहिएको छ। त्यो विश्वास दिन सक्ने नेपाली कांग्रेसको नेतृत्व चाहिएको छ। कांग्रेसको प्रत्येक कार्यकर्ताले यो पटक मत हाल्न जाँदै गर्दाखेरि जब अधिवेशनबाट हामी प्रतिनिधि चुनिएका छौँ, पर्सि महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा गएको बेलामा सोच्नुपर्छ एकपटक। मञ्चमा आएर भाषण गर्दै गर्दा देश बदल्नुपर्छ, पार्टी बदल्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने, तर म कुनै एउटा व्यक्तिलाई 7 पटक प्रधानमन्त्री बनाउनको लागि सभापति भने बनाइराख्छु भनेर भन्ने हो भने उसले बोलेको कुरा मिल्छ, उसले भनेको कुरा मिल्छ। कांग्रेसको एउटा कार्यकर्ताले उत्तर दिन सक्नुपर्छ। हामी पार्टीको नेतृत्व बदल्दैनौँ भने अनि पर्सि आम जनताको बिचमा कांग्रेसलाई प्रस्तुत गर्दै गर्दा तिमीले तिम्रो पार्टीको नेतृत्व किन बदलेनौ भन्ने प्रश्न गर्दै गर्दा हामीसँग उत्तर हुन्छ? हामी के भन्छौँ? मलाई दाई मन परेकोले भन्छौँ। हामी एउटा उत्तर के दिन्छौँ? त्यो उत्तर नलिकन आम नागरिकका बिचमा कसरी जान्छौँ? जम्मा 10 लाख कांग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। कांग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ। 10 लाख मान्छे त क्रियाशील हो, झोला बोकाउला, झन्डा उठाउला। बाँकी रहेका 20 लाख मान्छे हामीले भन्न साथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट कांग्रेसको नेतृत्व बदल्नुपर्छ। अधिवेशन हो, अधिवेशन भनिसकेपछि सङ्ख्या हुन्छ, गणित हुन्छ। सङ्ख्याले गणितले भनिरहेको छ पार्टीको नेतृत्व बदल्नको लागि नेतृत्व बदल्ने सङ्कल्प गरेर मैदानमा आउनुभएको नेताहरूका बिचमा एकता हुन आवश्यक छ, एउटा समझदारी हुन आवश्यक छ। त्यो समझदारी कायम गर्नै पर्छ। हो, त्यो समझदारी कायम गर्दै गर्दाखेरि स्वाभाविक रूपमा कसको नाममा समझदारी कायम हुन्छ, कसले नेतृत्व गर्दै गर्दा न्याय हुन्छ, राजनीतिक न्याय हुन्छ, जायज हुन्छ भन्ने कुरा आवश्यकता पर्दाखेरि, आवश्यकता पर्छ नि, उपयुक्त समयमा हामी जस्ता प्रत्येक कार्यकर्ताले बोल्नेछौँ, बोल्न हामी तयार छौँ, बोल्छौँ पनि। तर त्यो समझदारी कायम गर्ने कुरा किन आवश्यक छ? मैले अघि भने, अघिल्लो पटक सबै मेरो जस्तै तपाईँको पनि आफ्नो कारण छ। यो पटक मैदानमा उत्रनु भएको प्रत्येक नेताले भनिराख्नु भएको छ नेतृत्व बदल्नु छ। त्यो नेतृत्व बदल्नको लागि त्यो एकता बनाउनु पर्नेछ। 12औं अधिवेशनमा सकिन्छ, 12औं अधिवेशनमा एकै ठाउँमा रहेका सबै नेतागण एक ठाउँ उभिनुपर्छ। कम्तीमा सकिँदैन, जो जो अगाडि जान सकिन्छ एक ठाउँमा उभिएर देशभरिबाट आएको साथीहरूको जुन उत्साह छ त्यो उत्साहलाई सङ्गठित गरेर, संयोजन गरेर काठमाडौँमा यत्रो ताकत निर्माण भएको छ, यो ताकतलाई पनि थपेर मङ्सिर 24-25 गते हुने अधिवेशनबाट हामीले नयाँ नेतृत्व ल्याउनै पर्नेछ। अनि त्यो नयाँ नेतृत्वलाई तपाईँ म जस्तो कार्यकर्ताले बोकेर देशभरिको कांग्रेसको साथी र आम जनतालाई नि भन्नेछौँ, गल्ती भयो होला हिजो, माफ दिनुहोस्, केही कुरामा म चुक्यौँ होला, क्षमा गर्नुहोस्, अब गल्ती गर्दैनौँ, अब चुक्दैनौँ, अब सम्हाल्छौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ, चुनावमा पनि लान्छौँ, चुनाव पनि जित्छौँ, तर जित्नको लागि मात्र जित्दैनौँ। 5 वर्ष सरकार चलाउँदै गर्दा एउटा पनि मतदातालाई रुखमा मत हालेर गल्ती गरेछौ भनेर भन्ने क्षण आउन नदिकन सरकार चलाउँछु भनेर भन्ने अवस्था हामीले निर्माण गर्नुपर्छ र गर्छौँ। यसको लागि बदल्ने हो र यो बदल्ने कुरा एक ठाउँ मात्र बदलेर हुँदैन, धेरै ठाउँ बदल्नुपर्नेछ।